नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। पुरुषोत्तम भगवानको मङ्गलमय कृपा बर्सिरहोस्। आज मिति 2083 साल जेठ महिना 21 गते बिहिबार, तदनुसार जुन महिनाको 4 तारिक सन् 2026, नेपाल सम्बत 1146 अनलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, अधिक ज्येष्ठ कृष्ण पक्षको आज चतुर्थी तिथि, उत्तराषाढा नक्षत्र, शुक्ल योग बवकर्ण, आनन्दादि योगमा आज सौम्य योग परेको छ। सूर्योदय समय बिहान 5:10 रहेको छ भने सूर्यास्त 6:55 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो वस्त्र लगाएर काम गर्नु आजको लागि अति उपयुक्त हुने दिन रहेको छ। बारको स्वरूप पनि पहेँलो, चन्द्रमाको स्वरूप पनि पहेँलो आजको दिन, र आजको दिन रातो पनि लगाउन सकिने आजको दिन हो। आज चतुर्थी तिथि भनेको रिक्ता तिथि। रिक्ता तिथिमा बेलपत्र टिप्नु हुँदैन। रिक्ता तिथिमा नयाँ काम प्रारम्भ गर्नु हुँदैन। र रिक्ता तिथिमा विशेष गरेर यो गणेश भगवानको पूजा आराधनाको लागि अति उपयुक्त शुभ तिथि मानिन्छ। र आजको लागि जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस आज रहन गएको छ र यस्तो दिव्य दिन हो आजको दिन। यो हो पुरुषोत्तम भगवानलाई पूजा आराधना गर्ने महत्त्वपूर्ण दिन आज रहन गएको छ। पुरुषोत्तम नारायण भगवानको दिव्य पूजा आराधना गर्नाले सधैँ सबै मनोरथ पुरा हुन्छ, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आजको दिन बिहिबार तुला र कुम्भ राशिको लागि घातबार मानिन्छ। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ भने दही खाएर काम गर्ने, नयाँ काम गर्ने तर्खरमा हुनुहुन्छ भने आजको दिन शरीरमा तेल नलगाउने, नयाँ कपडा लगाए ज्ञान प्राप्ति हुन्छ। त्यस्तै भगवानलाई नैवेद्यको रूपमा मिठा मिठा चिजहरू भोग लगाउनु अति शुभ मानिन्छ। कपाल काट्नुको लागि पनि आजको दिन उत्तम शुभ मानिन्छ। र आजको दिन, अब आजको दिनलाई विशेष गरेर कुनै नयाँ काम गर्ने तयारी गरिरहनु भएको छ, कतै देश विदेश जान लाग्नु भएको छ, महत्त्वपूर्ण काम गर्ने तयारीमा हुनुहुन्छ भने राहुकालमा कतै नयाँ काम सुरु नगर्नुहोला। आज राहुकाल दिउँसो 1:49 3:32 राहुकाल रहनेछ। प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला। बिहान 5:07 6:51 शुभ बेला, 6:52 8:35 रोग बेला, 8:36 10:18 उद्वेग बेला, 10:19 12:02 चर बेला, 12:03 1:45 लाभ बेला, 1:46 3:29 अमृत बेला, 3:30 5:12 काल बेला, 5:13 6:56 शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। ओम पुरुषोत्तमाय नमः। पुरुषोत्तम भगवानको जय। नारायण भगवानले नारदजीलाई बताइरहनु भएको कथा, नैमिषारण्य क्षेत्रमा ऋषिहरूलाई सूतजीले कथा सुनाइरहनु भएको कथा। अब यहाँ पूर्व जन्मका सुदेव नाम गरेका र गौतमी नाम गरेकी पत्नी सन्तान नभएर विलाप गरिरहेका र भगवानको तपस्या गरेर भगवानलाई दिव्य दर्शन गरे, भगवानलाई प्राप्ति गरे। अब भगवानलाई प्राप्त गरिसकेपछि फेरि त्यसमा अगाडिको कथा यहाँ बताउँदै हुनुहुन्छ।
सप्त जन्मसु ते पुत्र सुखम नास्ति इति तव च हरिणोक्तं द्विजद्वेष्ट तत्तथैव तवाधुना। अब भगवानलाई प्रार्थना गरेपछि, हे प्रभु, म सन्तानले पीडित भएर सन्तान सुख चाहिएको लागि हजुरलाई प्रार्थना गरेँ, हजुरले दर्शन दिनुभयो, मलाई सन्तान चाहिएको छ, सन्तान नहुनाले मेरो घर अन्धकार भएको छ, मेरो घर यस्तो अन्धकार भएको छ, मलाई कुनै प्रकारको संसारमा सुख सुविधा भएन, मैले कुनै संसारिक माया हेर्न पाइनँ, पुत्र सुख पाइनँ, पुत्रको लाई व्रतबन्ध गरेको हेर्न पाइनँ, विवाह गराएको हेर्न पाइनँ, पुत्र खुसी भएको हेर्न पाइनँ, मैले यो जीवन जन्मेको निरर्थक भयो, जसरी पनि मलाई पुत्र चाहियो भनेर भगवानलाई सुदेवले प्रार्थना गरे। भगवानले तिम्रो 7 जन्मसम्म सन्तान हुनेवाला छैनन् भनिसकेपछि अब त्यसै बेलामा उनलाई बडो चिन्ता लाग्यो, एक्कासी टाउको भुइँमा ठोकेर रुँदै रुँदै विलाप गर्न थाले। अब एकदमै विलाप गरिसकेपछि खगद्वारा हरि शीघ्रम ययो निज निकेतनम, बडो रोइरहेको देखेर गरुडजीलाई बडो दया लाग्यो। अनि फेरि भगवान नारायणसँग गएर भन्न थाल्नुहुन्छ, हे प्रभु, हजुरले भक्तलाई यति गरेर हजुरको दर्शन पाएर पनि हजुरले तिनलाई सामान्य चिज पनि दिन नसकेदेखि तपाईँको अर्थ के छ? जब हजुरले सबै कुरो हजुरले दर्शन दिनुभयो भने अब त्यसलाई एउटा सानो पुत्र दिन तपाईँलाई के कष्ट भयो? हात्ती दान गरिसकेपछि हात्तीलाई बाँध्ने त्यो दाम्लो दिनलाई के भारी भयो? हजुरले दर्शन दिएपछि एउटा पुत्र पनि दिनुहोस्, नभएदेखि मान्छेमा भगवानलाई उपासना गरेर भगवानले केही दिनुहुन्न भनेर तपाईँका भक्तहरू कम हुँदै जानेछन्। त्यस हुनाले कृपा गर्नुहोस्, त्यो दुखी ब्राह्मणलाई ये पुत्र किमकरे ते करे पसताम कौतुकम तच्छत्रम चामयुगम कमलम य संयुगम। अब त्यसपछि अब भगवानलाई पनि बोध भयो, हुन त हो भक्तको इच्छा पुरा गर्नको लागि मलाई भक्त वाञ्छा कल्पतरु भन्छन्। म अब ठिक छ, त्यसो भए हे गरुड जाऊ, तिमी गएर ती ब्राह्मणलाई एउटा पुत्र हुने मैले आशीर्वाद दिएँ भनेर भन्देऊ। भनिसकेपछि द्विजराज न कर्तव्या भीतर्भावेषु वस्तुषु नाभाव्यं भविता कुत्र भाव्यमेव भविष्यति। उत्तिष्ठो हे हरिं भज सनातनं शरणं सर्वजीवान निर्वाण पदं पादायकम्। यसरी भगवानले गरुडजीलाई ल वरुण वरदान दिने भनेर भगवानको कृपा भइसकेपछि अब भगवानको कृपा आशीर्वाद भएको कुरा अब यहाँ गरुडजीले आएर सम्पूर्ण कुराहरू खुसीका साथमा अत्यन्त म धन्य छु, आज भगवानको दर्शन पाएँ, मेरो मनोरथ पुरा भयो भनेर भगवानलाई गदगद भएर वैकुण्ठम नरकासुरे चराचरम माम पाहि पुत्र लन ता तत्परम, मैले मेरो मनोरथ पुरा गरिदिनु भयो भनेर सुदेवले विशेष गरेर भगवानलाई फेरि अब मेरो वरदान मलाई प्राप्त भएपछि मेरो जीवन धन्य भयो भनेर सुदेवले अब भगवानको वन्दना गर्दछन्। पुरुषोत्तम भगवानको जय। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
आजको तपाईँको दिन राम्रो भएको हुनाले जस्तो सुकै काम पनि आज तपाईँको सफल हुनेछ। आज तपाईँको मन हर्षित हुने खालको समय चलिरहेको छ। आज खोज अनुसन्धान कार्यमा पनि तपाईँको लागि आज रुचि जाग्ने र आज बाहिरी मानिसबाट पनि तपाईँलाई मान सम्मानको योग बनिरहेको छ। रोकिएका काम अझ बेलामै सम्पन्न हुने, गरेका कामहरू सफल हुने, उत्साह र उमङ्ग बढाउने खालको समय चलिरहेको छ। व्यापार व्यवसायको दृष्टिकोणले पनि आजको दिन तपाईँलाई उच्च सफलता हात पर्ने देखिन्छ। नयाँ काम बन्ने छ भने आजको दिन तपाईँको लागि घर परिवारमा खुसियाली छाउला। हल्का सानोतिनो विवाद अलिकति कतै कतै भइहाले पनि तपाईँलाई आज सबैले विश्वास र भरोसा पनि गर्नेछन्। आज बौद्धिक क्षेत्रमा पनि रुचि जागेर आउला। आज सुखद समाचार सुन्न पाइने खालको समय चलिरहेको छ। मन खुसियाली पूर्ण हुने खालको समय छ। तपाईँले गरेको परिश्रमको मिठो फल चाख्न मिल्नेछ भने बोली व्यवहारले पनि तपाईँ आज चारैतिर सबैको प्यारो हुनुहुनेछ। आफन्तको सद्भाव सदप्रेम बर्सिने खालको समय चलिरहेको छ। आज बलभन्दा बुद्धिको उपयोगले तपाईँ आज सफल हुनुहुनेछ। आज तपाईँको लागि बोली वचनबाट सबै व्यक्ति प्रभावित हुने, काम गर्नमा जोस जाँगर हिम्मत बढ्ने, माया प्रेममा रमाउने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो देखिएको छ। शुभ मन्त्र ओम त्रिविक्रमाय नमः। शुभ देवता विष्णु भगवान। शुभ अङ्क 3, सफलताको सूत्र। स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर काममा निरन्तर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
दिन तपाईँको लागि खर्चिलो, झन्झटिलो, अप्ठ्यारो खालका ग्रह देखिएका छन् र घर परिवारमा पनि कसै कसैलाई स्वास्थ्यमा खर्च बढ्ने दिन देखिन्छ। कसैको घर परिवारमा अलिकति एक आपसमा कुरो नमिल्ने देखिएको छ। कसै कसैलाई आज मङ्गल ग्रहले गर्दाखेरि निकै कठिन मेहनत गराउने खालको समय देखिन्छ। तपाईँको लागि आज अनावश्यक झन्झट पनि आउन सक्ने खालको समय हो। आजको दिन तपाईँको लागि मित्रसँगको सम्बन्धमा पनि उल्झन आउने दिन देखिन्छ। आफन्तसँग मनमुटाव बढ्दाखेरि अलिकति कतै कतै तपाईँलाई अप्ठ्यारो हुने खालको समय देखिरहेको छ। राहु ग्रहले पनि तपाईँलाई आज पठन पाठनमा बाधा पुर्याउने, कसैसँग सानोतिनो कुरामा पनि वाद विवाद चर्किन सक्ने, खर्चिलो, झन्झटिलो, अप्ठ्यारो खालका ग्रह गोचर देखिएका छन्। सजग भएर अगाडि बढ्नुहोस्, कसैको लैलैमा नलाग्नुहोस्, आफ्नै मेहनत र परिश्रममा भर पर्नुहोस्। जे जस्तो छ त्यसैमा व्यस्त भएर मस्त भएर अगाडि बढ्नु राम्रो हुनेछ। मातापिताको शुभ आशीर्वाद लिएर गरेका काममा भने केही मात्रामा तपाईँलाई राम्रो हुने हुनाले मातापिताको सम्मान गर्दै जे जस्तो छ त्यसैमा व्यस्त मस्त र धैर्य भएर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम साक्षिणे नमः। शुभ देवता विष्णु भगवान। शुभ अङ्क 1, सफलताको सूत्र। जीवनमा अघि बढ्न रोक्ने झारपातहरूलाई फालेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
दिन तपाईँको लागि निकै राम्रो अवसरले तपाईँलाई साथ दिइरहेको छ। आज जीवनशैलीमा केही न केही नयाँ परिवर्तन, नयाँ उत्साह, नयाँ उमङ्ग थपिएको देखिएको छ। आजको दिन चन्द्र ग्रहको प्रभावले गर्दा आज तपाईँलाई हरेक क्षेत्रमा पाइला पाइलामा भाग्यले साथ दिइरहेको छ। मनमा आज तपाईँलाई निकै राम्रो खुसियाली छाइरहेको छ। केही न केही नयाँ काम गर्ने अवसर आज तपाईँलाई ग्रहले जुटाइरहेको छ। दैनिक रूपमा आजका दिन तपाईँको लागि ग्रह गोचर राम्रो भएको हुनाले आय आर्जन पनि विशेष हुने खालको समय देखिएको छ। घरमा केही शुभ कार्यको योजना पनि बन्ला। नोकरी अथवा पेसामा पनि तपाईँलाई आज राम्रो तरक्की हुने खालको समय देखिरहेको छ। आजको दिन तपाईँको लागि सवारी साधनको लागि पनि आज राम्रो दिन हो। आजको दिन तपाईँको लागि भने जस्तो राम्रो राम्रो उन्नति प्रगतिका बाटाहरू खुल्ने देखिएको छ। आजको दिन दाम्पत्य जीवनको लागि राम्रो देखिन्छ। व्यवसायको दृष्टिकोणले पनि आजको दिनलाई राम्रो देखाइरहेको छ भने माया प्रेममा पनि आजको दिन तपाईँको लागि गहिरिएको दिन हो। पढाइ लेखाइमा पनि आजको दिन तपाईँको लागि फलदायी दिन देखिन्छ। समग्र दिन यहाँको लागि दिव्य, अति उत्तम, सुन्दर दिन आज तपाईँका ग्रह गोचरले देखाइरहेको छ। आजको लागि शुभ मन्त्र ओम गर्गप्रियाय नमः। शुभ देवता गर्ग ऋषि। शुभ अङ्क तपाईँको 8, सफलताको सूत्र। सफल हुनको लागि लक्ष्य राख्नु पर्दछ।
कर्कट राशि।
आजका ग्रह गोचर राम्रा देखिएको हुनाले आर्थिक उन्नतिका बाटाहरू खुल्दै जानेछन्। बृहस्पति ग्रह राम्रो भएको हुनाले मनोबल उच्च रहला। राम्रा राम्रा भावनाहरू तपाईँको जागृत भएर आउलान्। नयाँ नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। शनि ग्रहले गर्दा तपाईँलाई आज गाडी वाहनको योग देखिन्छ। राम्रो पदमा प्रतिष्ठामा माथि पुर्याउने खालका ग्रह देखिएका छन् र समग्र आजको दिन तपाईँको लागि निहालिरहँदा शैक्षिक क्षेत्रको लागि आज बृहस्पति ग्रहले राम्रो योग देखाएको छ, सफलताको योग छ भने मङ्गल ग्रहले पशुपालन व्यवसाय, कृषिजन्य व्यवसायतिर पनि आज राम्रो लाभ मिल्ने खालको देखिएको छ। बृहस्पति ग्रहले अध्ययन अध्यापन क्षेत्रलाई राम्रो देखाइरहेको छ भने आज बृहस्पति ग्रहले नै वंशवृद्धि हुने, सन्तानबाट सुखको योग पनि देखाइरहेको छ। पारिवारिक स्वास्थ्यका क्षेत्रमा पनि आजको दिन तपाईँको लागि अनुकूल देखिरहेको छ। घर परिवारमा पनि आज राम्रा वातावरण हुने, केही न केही घरमा राम्रा कामको सुखद समाचार आउने, भाग्यले आज साथ दिँदै जाने, नोकरीमा आज पदोन्नति अथवा राम्रो काम बन्ने खालको समय हो। केही न केही राम्रा राम्रा काम बन्ने, नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह थपिने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य दिन देखिएको छ। शुभ मन्त्र तपाईँको आज रहेको छ स्कन्द मात्रे नमः। शुभ देवता भगवती दुर्गा। शुभ अङ्क 4, सफलताको सूत्र। प्रयास जारी राख्नुहोस्, ढिलो होला तर तपाईँ सोचे भन्दा माथि पुग्नुहुनेछ।
सिंह राशि।
आजको दिन तपाईँको लागि राम्रै ग्रहहरू देखिएका छन्। केही न केही राम्रा कामहरू बन्दा आफैलाई खुसियाली छाउने, आज धर्म कर्ममा पनि आज रुचि जागेर आउने योग बनिरहेको छ। आर्थिक उन्नति हुने खालको समय हो आजको दिन। आजको दिन मनमा तपाईँलाई ठुला ठुला महत्त्वपूर्ण काम गर्ने हौसला बढेर आउने दिन हो तपाईँको लागि। आजको दिन तपाईँलाई कुनै कुनै काममा भने हल्का सावधानी पनि अपनाउनु पर्ने देखिएको छ। आज कसैप्रति छिट्टै विश्वास गरिहाल्नु चाहिँ धोका हुन पनि सक्छ। जोसुकैलाई झ्याप्प विश्वास नगर्नुहोला। अलिकति विचार पुऱ्याएर राम्रो निर्णय लिएर मात्रै आज विवेकपूर्ण ढङ्गले अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। आजको दिन व्यापार व्यवसायमा तपाईँको लागि राम्रै तरक्की उन्नति योग देखिएको छ। आत्मविश्वास बढ्दै जाला। स्वास्थ्य स्थिति पनि तपाईँको राम्रो देखिएको छ। आय आर्जनका राम्रा बाटाहरू फेला पर्दै जानेछन्। तपाईँको कडा मेहनतले तपाईँलाई आज राम्रो उच्च पदमा पुर्याउने खालको समय देखिन्छ। आज पारिवारिक सद्भाव बढ्दै जाँदा घर परिवारमा खुसियाली छाउने, माया प्रेममा रमाउने, दाम्पत्य जीवन राम्रो हुने योग तपाईँको जुरेको छ। शैक्षिक क्षेत्र पनि तपाईँको मेहनत अनुसारले राम्रो फल प्राप्ति हुने योग देखिएको छ। जागिरमा उन्नति प्रगतिको योग देखिएको छ। समग्र दिन यहाँको लागि दिव्य मङ्गलमय रहेको छ। आजको लागि शुभ मन्त्र ओम गोविन्दाय नमः। शुभ देवता गोविन्द भगवान। शुभ अङ्क 1। सफलताको सूत्र। काममा आत्मविश्वासका साथमा तपाईँ अगाडि बढ्दै जानुहोस् र आत्मामा जिम्मेवारी वहन गर्दै अगाडि बढ्नुहोस्। तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
समय आजको दिन तपाईँको लागि मध्यम देखिएको छ। मनमा शङ्का सङ्कोच बढ्ने खालको समय छ भने आजको दिन कसैसँग अलिकति सानोतिनो कुरामा पनि मनमुटाव हुन सक्ने सम्भावना बढेको छ। पारिवारिक जीवनमा अलिकति उथुल पुथुल पनि हुन बेर नलाग्ने समय हो। आज कसै कसैलाई भने अप्रिय दिन पनि हुन सक्छ, तर कसैको लागि राम्रै पनि हुन सक्छ। त्यो आफ्नो आफ्नो कर्म, आफ्नो आफ्नो भाग्यको भर पर्ने खालको समय देखिएको छ। आज धेरैजसो काममा अलिकति सोझबुझ पुर्याएर काम गर्नुहोला। आजको दिन तपाईँले अलिकति सोझबुझ नगरिकन काम गर्नुभयो भने पछाडि पछुताउनु पर्ने खालको समय देखिन्छ। बोलीचाली र जनव्यवहारमा पनि सावधानी अपनाएर काम गर्नुपर्ने तपाईँको दिन देखिएको छ। धैर्यको आज निकै खाँचो देखिएको छ। आज तपाईँलाई कसै कसैले निकै धोका पनि दिन सक्ने, मन खिन्न पनि हुन बेर नलाग्ने समय हो। तर समय तपाईँको लागि पनि राम्रै पनि हुन सक्छ। त्यस हुनाले आजको दिन आफ्नो कर्म राम्रोसँग गर्नुहोस्, अरूको पछि नलाग्नुहोस्। अरूले जे भने पनि ती भन्ने भन्दै राख्छन्, तपाईँले आफ्नो कर्म गर्दै जानुहोस्। तपाईँ एक दिन सफल भएरै छोड्नुहुन्छ। त्यसो हुनाले आजको दिन तपाईँको लागि नयाँ काम गर्ने लायक देखिन्न। आज तपाईँले राम्रो होस् भन्नुको लागि आज आफ्नो आमा अथवा ठुला बडाको आशीर्वाद लिएर गरेका काम शुभ हुनेछन्। आजको लागि शुभ मन्त्र जय श्रीराम, शुभ देवता भगवान श्रीराम, शुभ अङ्क 7। आज सफलताको सूत्र। कुनै काम गर्नु छ भने त्यसलाई तुरन्त गरौँ, राम्ररी गरौँ, अवश्य सफल भइन्छ।
तुला राशि। तुला राशि।
दैनिक ग्रह गोचर तपाईँको लागि आज ग्रह राम्रा देखिएका छन्। भाग्यले तपाईँलाई पूर्ण साथ दिँदै जानेछ। आजका ग्रह अनुकूल भएको हुनाले तपाईँको हरेक क्षेत्रमा तपाईँलाई सफलता मिल्ने दिन्छ। वैदेशिक यात्राको पनि तपाईँलाई सम्भावना धेरै देखिरहेको छ। आजको दिन तपाईँको लागि महत्त्वपूर्ण काममा जिम्मेवारी लिने पनि समय देखिरहेको छ। तपाईँको ग्रह गोचर राम्रा देखिएका छन्, जस कारणले गर्दा घर, जग्गा, जमिन, गाडी वाहनको योग बनिरहेको छ। आजका ग्रहले गर्दा तपाईँलाई आज समाजमा मान सम्मान बढ्ने खालको दिन हो तपाईँको। आज केही न केही कामहरू राम्रा बन्ने अवसर जुटिरहेको छ। आजको दिन कार्यक्षेत्र पनि तपाईँको लागि अझै फराकिलो भएर जाला। खाद्यान्न सम्बन्धी, तरल पदार्थ अथवा व्यापार व्यवसाय, होटल सम्बन्धी काम पनि तपाईँको लागि उचित देखिएको छ। वैदेशिक रोजगारीका काम पनि तपाईँलाई आज मिल्ने देखिन्छ भने आजको दिन तपाईँले गर्दै आएका कामबाट विशेष लाभ मिल्ने, नोकरीमा उन्नति हुने राम्रो अवसर ग्रहले जुटाएको छ। प्रेम सम्बन्धको दृष्टिले पनि आजको दिन तपाईँको लागि अत्यन्त रमाइलो रोमान्टिक दिन हो। आजको दिन नयाँ नयाँ प्रेम प्रसङ्ग हुने, साथीभाइहरूसँग रमाइलो गर्ने आनन्दमय दिन तपाईँको आज व्यतीत हुने दिन देखिएको छ। र आजको लागि समग्रमा आजको ग्रह राम्रा देखिएका छन्। आजको दिनलाई अझै राम्रो बनाउनुको निमित्त आजको लागि शुभ मन्त्र ओम वराहाय नमः, शुभ देवता वराह भगवान, शुभ अङ्क 1, सफलताको सूत्र। ठिक समयमा काम गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
तपाईँको आज अनुकूल चलिरहेको छ। आजको दिन समाजमा तपाईँलाई आज राम्रा राम्रा व्यक्तिसँग भेटघाटको अवसर जुटिरहेको छ। राम्रा राम्रा सरसल्लाहले आजको दिन तपाईँको लागि भने जस्तो लाभदायी आज तपाईँको दिन देखिन्छ। आज मिठो मिठो खाने सुखद अवसर पनि आज जुटिरहेको छ। आजको दिनमा विशेष गरेर आज साथीभाइले तपाईँलाई पूर्ण सहयोग गर्ने योग बनेको छ। मनपर्ने आफन्तजनबाट नि तपाईँलाई सद्भाव बर्सिने, आज काम बन्दाखेरि तपाईँको मन प्रफुल्ल हुने खालको समय हो। उद्योग होस्, व्यवसाय होस्, दैनिक काम हुन्, तपाईँले गर्दै आएका हरेक काममा तपाईँको लागि आज भने जस्तो राम्रो दिन देखिएको छ। अध्ययन अध्यापन तपाईँको लागि अति रुचिकर देखिएको छ भने आज तपाईँलाई जे काम गर्नुभएको छ त्यो काम पूर्ण सफल हुने खालको समय देखिन्छ। समय आजको दिन तपाईँको लागि भने जस्तो राम्रो देखिएको छ। आजको दिन तपाईँले अलिकति पनि ध्यान दिएर काम गर्नुभयो भने तपाईँ हरेक क्षेत्रमा तपाईँ उदाहरणीय व्यक्तिको रूपमा आज तपाईँ चिनिनुहुनेछ। घर परिवारमा पनि तपाईँको राम्रो वर्चस्व कायम हुने, साहित्यिक क्षेत्रमा रुचि जाग्ने, कोही बडा ठुला बडाको माङ्गलिक कार्यमा सरिक हुने, राजनैतिक क्षेत्रमा तपाईँ आज सक्रिय भूमिका निभाउने, ठुला बडाको सहयोग मिल्ने दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र ओम गोपीजन वल्लभाय नमः। शुभ देवता गोविन्द भगवान। शुभ अङ्क 4। सफलताको सूत्र। आफ्नो तुलना अरू कसैसँग नगर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
आजको दिन तपाईँको लागि भने जस्तो राम्रो उत्तम दिन देखिएको छ। आज तपाईँको बोलीको प्रभाव बढ्नाले मान सम्मान मिल्ने, काममा सुधार आउने, आफन्तको सहयोग मिल्ने खालको समय देखिन्छ। आफ्नै बुद्धिको उपयोगले धन आर्जन गर्ने अवसर पनि जुटेर आउला। पराक्रम बढ्नुका साथै अधुरा काम पनि आज पुरा हुनेछन्। व्यापारमा राम्रो सफलता हात पर्दै जाला। यात्राको पनि राम्रो सुखद अवसर जुटिरहेको छ। पति पत्नी बीच राम्रो सम्बन्ध कायम होला। आज आत्मीयजनसँग भेटघाटले पनि मन रमाउने अवसर जुटिरहेको छ। आजका दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएका छन्। मङ्गल ग्रह राम्रो भएको हुनाले ठुला ठुला महत्त्वपूर्ण काम गर्न आज तपाईँ सफल हुनुहुनेछ। त्यस्तै चन्द्रमाले गर्दा मनमा शान्ति छाउने, शीतलता प्राप्ति हुने, आजको दिन गरेका कामबाट पनि राम्रो शान्ति मिल्ने खालको समय छ। त्यस्तै आजको दिन शुक्र ग्रहले गर्दाखेरि कुनै मनोरञ्जनमा सहभागी हुने अवसर पनि जुटिरहेको छ। दैनिक ग्रह गोचर आजको दिन तपाईँको लागि लगभग सबै ग्रहहरू अनुकूल भएको हुनाले तपाईँले सोचेका आँटेका कामहरू पुरा हुँदै जाने, लक्ष्मी माताको दिव्य कृपा बर्सिने अत्यन्त उत्तम दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम भैरवाय नमः। शुभ देवता भैरव। शुभ अङ्क तपाईँको लागि आज 6 र सफलताको जीवनमा तपाईँलाई आज सफलताको सूत्र, कुनै पनि काम गर्दा तपाईँले ढुक्क भएर भगवान विष्णुलाई स्मरण गरेर ओम विष्णवे नमः भनेर अगाडि बढ्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
मकर राशि।
आज राजनैतिक क्षेत्रमा विभिन्न समस्याहरू बल्झिन सक्ने खालको समय देखिएको छ। आज कुनै पनि काममा अलिकति भने जस्तो त्यति राम्रो फलदायी दिन आज देखिएको छैन। कडा मेहनत गर्दा पनि आजको दिन तपाईँको लागि आफूलाई चित्त बुझ्दो सफलता हात परेको देखिएको छैन। र आफन्तजनसँग लेनदेनमा कारण पनि अलिकति आफन्तजनले दूरी बढाउन सक्छन्, टाढा टाढिन पनि सक्छन्। त्यस हुनाले आज आफन्तजनसँग अरूसँग पनि ठुला ठुला कारोबारमा आज ऋण दिनु त्यति राम्रो तपाईँको लागि देखिएको छैन। आजको दिन कुनै कुनै काममा आफ्नै हेलचेक्र्याइँले पनि तपाईँलाई नोक्सानी हुन सक्ने हुनाले पाइला पाइलामा सावधानी अपनाएर अगाडि बढ्नुहोला। प्रेम र मित्रताको बन्धनमा पनि आज दूरी बढ्न सक्ने, बोल्दा विचार पुऱ्याएर बोल्नुहोला। शरीरमा आलस्यताले, मानसिक चिन्ताले पनि तपाईँलाई केही दुःख दिने, कसैलाई ग्यास्ट्रिक रोग, कसैलाई के स्वास्थ्यमा, कसैलाई टाउको दुख्ने, कसै कसैलाई अलिकति समस्या हड्डीमा पनि बल्झिन सक्ने खालको समय देखिन्छ। समय त्यति राम्रो भरपर्दो छैन, अप्ठ्यारो परिस्थितिको सामना गर्दै हिँड्नुपर्ने खालको समय हो। जस कारणले गर्दा तपाईँले गाडी चलाउँदा होस्, भर्याङ चढ्दा होस्, बाटो काट्दा होस्, हरेक क्षेत्रमा खानपानमा होस्, आहार विहारमा होस्, हरेक क्षेत्रमा ध्यान दिएर अगाडि बढ्नुपर्ने समय देखिएको छ। आजको लागि शुभ मन्त्र ओम हरये नमः। शुभ देवता विष्णु भगवान। शुभ अङ्क 7। सफलताको सूत्र, सही बाटो हिँड्ने व्यक्ति नै सफल हुन्छन्।
कुम्भ राशि।
तपाईको आजको दिन अति राम्रो भएको हुनाले बोलीको प्रभाव बढेर आउने र चारैतिरबाट तपाईको आफ्नो बोलीबाट नै ठुला ठुला काम फत्ते गर्ने खालको समय छ। माया प्रेममा पनि आज सामिप्यता बढ्ने खालको समय हो। जीवन साथीको सहयोगले गर्दा तपाईलाई आज मन प्रसन्न हुने, त्यस्तै समाज सेवा र गीत सङ्गीत जस्ता क्षेत्रमा पनि तपाईको लागि आज रुचि प्रशस्त बढ्ने देखिन्छ। आज माता लक्ष्मीको कृपाले आर्थिक काम कारोबारमा पूर्ण सफलता मिल्ने देखिएको छ। काम गर्नको लागि जोस जाँगर हिम्मत बढ्दै जाला। धन धर्म र भाग्यको उदय हुने खालको समय चलेको छ। आज सुरु गरेका काम सफल हुने नै छन् भने आजको दिन तपाईको लागि निकै फलदायी दिन देखिएको छ। आज वैदेशिक क्षेत्रका काम पनि आज सफल हुने योग हो परेको छ भने साथीभाइहरूसँग भेटघाट, खेलकुद मनोरञ्जन रूपीमा पनि आज मन गहिरिएर जाने योग बनिरहेको छ। र आजको दिन तपाईको लागि नयाँ नयाँ कार्यको थालनी हुने, एउटै कामबाट दोहोरो तेह्रो लाभ मिल्ने, मित्रताको क्षेत्रमा पनि आज राम्रो योग देखिएको छ। आज सभा समारोह अथवा कुनै महत्त्वपूर्ण कार्यमा सरिक हुने खालको शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम वरलक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 4, सफलताको सूत्र। म भोलिबाट गर्छु भन्ने बानी छाड्नुहोस्, तपाई अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
अति उत्तम चलेको दिन हो आज तपाईको। धार्मिक क्रियाकलापबाट तपाईलाई निकै प्रतिष्ठा मान सम्मान कमाउने खालको समय चलिरहेको छ। सामाजिक पारिवारिक सम्बन्ध पनि सुदृढ बनेर आउला। आम्दानी बढ्दै जानेछ। मनोरञ्जन र भेटघाटमा समय बित्ने देखिएको छ। आज कतैबाट खुसियालीको खबर पनि सुन्न पाइएला। परोपकारका क्षेत्रमा पनि आजको दिन आकर्षण बढेर आउला। कुनै दिन दुखीको सेवा गर्ने अवसर आज तपाईँको ग्रहले देखाइरहेको छ भने आज भाइ बहिनी, दाजुभाइ दिदीबहिनीको तर्फबाट पनि खुसियालीको समाचार सुन्न पाइएला। घर परिवारमा केही न केही राम्रा राम्रा कार्य क्षेत्रहरू बन्ने योग बनिरहेको छ। आज महत्त्वपूर्ण कार्यमा सरिक हुने खालको समय चलिरहेको छ। समय आजको दिन तपाईँको लागि राम्रा ग्रहहरू चलिरहेका छन्। आकस्मिक रूपमा कतै न कतैबाट तपाईँका रोकिएका काम बने धन लाभ हुनुका साथै सुख शान्ति पनि मिल्नेछ। आजको दिन तपाईँको लागि आर्थिक सङ्कट हटेर जाने, सफलताले साथ दिँदै जाने। आजको दिन तपाईँलाई निकै राम्रा राम्रा ठाउँको भ्रमण गर्ने अवसर पनि आज ग्रहले जुटाइरहेको छ। समय निकै फलदायी र राम्रो देखिएको छ। चौतर्फी उन्नति, प्रगति, लाभ मिल्ने शुभ दिन आज यहाँको अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आजको लागि शुभ मन्त्र यस प्रकार रहन गएको छ। ओम सम शनैश्चराय नमः। शुभ देवता शनिदेव, शुभ अङ्क 6, सफलताको सूत्र। सधैँ नयाँ कुरा सिक्नुहोस्, ज्ञान र सिपलाई निरन्तरता दिँदै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। अवश्य नै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। अष्ट चिरञ्जीवीले सदैव मङ्गल गरून्, कल्याण गरून्। आज कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने हजुरको शुभ कार्यमा सफलता मिल्दै जाओस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 22 गते शुक्रबारको दिन भोलि पञ्चमी तिथि रहन गएको छ। भोलि विश्व वातावरण दिवस भोलि रहेको छ। अवस्था यहाँहरू सबैको मङ्गल होस्। पुरुषोत्तम भगवानको मङ्गलमय कृपा यहाँहरू सबैमा बर्सिरहोस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।